हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईहरुलाई रेणुका राई युट्युब च्यानलमा। गुड मर्निङ पनि कतिखेरको भन्नु न साथीहरु, 11:30 बजेको। 12 बजेदेखि त मर्निङ भन्नु हुँदैन, मिल्दैन, आफ्टरनुन भन्नुपर्छ होला हैन साथीहरु। यो कस्तो हो, मलाई त आउँदैन पनि पो त। अनि म चाहिँ मेलोबाट सरासर आएर बाख्रा खोल्नु आएको है। बाख्रा नखोल्नु नपर्ने भएदेखि म लगभग 12 बजेसम्म गर्थेँ मेलोमै, कोदो टिप्थेँ। त बाख्रा पुऱ्याउनु छ नि त, त्यही भएर आइदिएको नि त साथीहरू, आइदिएको। लास्टै ढिलो, कति ढिलो हिँड्छ क्या यिनीहरूले, पुऱ्याउने मलाई त गल गाह्रो लाग्छ साथीहरू, ढिलो हिँड्छ, दिक्क लागिरहेको छ मलाई। त्यही हो साथीहरू। अनि म चाहिँ बिहान खाजा खाएर गएको, अनि अहिले बाख्रा पुऱ्याउनु अब हेर ओहो र फेरि मेलो जानुपर्छ आज त। मलाई त खाना पकाएर खान पनि मन छैन, खाना खान्न होला, सिधै मेलो जान्छु होला जस्तो लागिरहेको छ। हेरौँ के हुन्छ। ल ल ल ल, तिमीलाई पुऱ्याउनु नै एक दिन लाग्छ र म त दिक्क लागेर छ हौ। अनि दिनहरू चाहिँ यस्तै बित्दैछ। यहाँनिर भएको मिलो थियो क्या साथीहरू, त्यति यहाँ धेरै सिप परिरहन्छ नि त, सिप परेर पुरै कुहिएछ, कालो भएछ बोटमा क्या, कुहिएछ, अनेक छ हौ अनेक। ल छेरेर मर्न आँट्यो बाख्राहरू पनि साथीहरू, के भएको सब छेरेर, चिसोले हो कि बाख्रालाई पनि चिसो लाग्छ र फेरि के भएर छेर्छ छेर्छ, कोदो खाएर छेर्छ भन्छ कि जङ्गलमा केही घाँस छ कि कस्तो त्यस्तो छेर्ने खालकै खाँदैछन् तिनीहरूले। अस्ति एक्लै पुरै छेर्दै थियो, अनि सब निको भएको थियो, औषधि लिएर फेरि छेर्नु थालिसकेको छ। ल आजभोलि अब अस्ति यस्तो यस्तो धुलो उठ्दै थिएन क्या साथीहरू, आजभोलि यस्तो धुलो उड्नु थालेको छ नि, सबै माटो सुक्खा भइसक्यो नि त, त्यही भएर। अनि मौसम चाहिँ आजभोलि प्रायः यस्तै छ, रमाइलो खालको छ। मलाई सबैभन्दा मन पर्ने मौसम भनेको आजभोलिकै रमाइलो घमाइलो, निलो आकाश, हरियाली, डाँडा पाखा, जङ्गल, यसरी बाख्रा गोठालो। तर यसरी भयो भने मलाई लास्टै खुसी हुन्छु कि गाउँघरमा चाहिँ खुसी लाग्छ मलाई गाउँघरमा चाहिँ होइन साथीहरू। गोठालो, घाँस, शान्त, मन खुसी, कामको दुःख चाहिँ अलिकति काम चाहिँ हुन्छ। धुलो धुलोले झन् सासै रोकिएको, खुसी रमाइलो हुँदा हुँदा झन् सास अड्केको पत्तै भएन साथीहरू। ल ल ल ल ल ले काली हे चोयाको डोको। अस्ति मैले खनेको बाटो साथीहरू यहाँनिर कस्तो मजाले हिँड्न मिल्छ, तर बाख्राहरूले सबै माथिल्लोपट्टि धेस्रिन्छ, ढुङ्गा निकाल्छ, पुरै यस्तो बनाएको छ। मैले खनेको बाटो हो साथीहरू। हिँड छिट्टो। यहाँनिर चाहिँ पुरै कस्तो चिसो हुन्छ क्या साथीहरू, पुरै जङ्गलदेखि आउनुपर्छ होइन, भारी दाउराको भारी लिएर आउनुपर्छ, पसिनै पसिना भएर एकछिन यहाँनिर उभिनुपर्छ। चिसो, कति आनन्द, म त कति खुसी लाग्ने क्या। अलि साथीहरू मैले चाहिँ बाख्राहरू लगाइसकेर फर्किँदैछु ठ्याक्कै यो अघिको पहिरो बाटोमै पुगिरहेको छु क्या साथीहरू होइन। ए यहाँनिर पुगिरहेको छु टक्कैसँग। यहाँ आइसकेपछि क्या शीतल हुन्छ क्या साथीहरू, चिसो होइन त, यहाँ उभिरहनुपर्छ माथितिरको हावा चिसो, एसी पुरै फिट गरेर आउँछ क्या। साथसाथै माथि गएर यत्रो ढुङ्गा झऱ्यो भने यहीँ डल्न पनि सकिन्छ। के गर्नु यस्तै हो।
जिन्दगीहरू। बाटो चाहिँ यस्तो छ, अस्ति टेक्ने ठाउँ पनि थिएन, अहिले चाहिँ मैले खनेर टेक्ने ठाउँ बनाएको यो यतिको। दाउरा घाँस ल्याउनलाई अब बिल्कुल सजिलो छ। यहाँ त झन् यस्तो आनन्द हुन्छ, कति शीतल हो। मैले कुन गीत गाएँ तपाईँहरूले थाहा पाउनुभयो साथीहरू? थाहा पाउनु भएन होला, मलाई पनि थाहा भएन। हो आज चाहिँ मैले के प्लान गरिरहेको छु भने साथीहरू, कपाल कोर्नु पर्ला जस्तो लागिरहेछ क्या, नुहाउनु पनि पर्ला कि जस्तो लागिरहेछ। यो जहिले मैले नुहाएँ नि त्यति दिन नै भयो कपाल नगरेको भनेपछि प्रभु आज त जतिसुकै काम छोडेर पनि कपाल चाहिँ कोर्नुपर्छ भन्ने लागिरहेछ। सास रोक्यो साथीहरू, घर आइपुग्नु लाग्यो। यहाँनिर हो घर। अब अहिले एकछिनलाई छुट्यौँ है त साथीहरू। दिउँसो भइसक्यो, 2 पो बजिसक्यो हेर्नु न। म चाहिँ बाख्राहरू लगाएर आएर नुहाएँ, कपडा सपडा धोएँ। 2 बजे ढिला भयो, बजी चाहिँ हालेको छैन, बज्नु लागेको छ। मेलो हिँडेको अहिले चाहिँ। धेरै दिनमा कपाल कोर्दा धुँदा पनि एकदम के भन्छ हलुङ्गो हुँदो रहेछ क्या साथीहरू। कोरेको पनि थिएन अनि धोएको पनि थिएन, अनि कस्तो जिउमै भारी भएर म आइदिएको नि त। अब त जतिसुकै काम यत्तिकै हो साथीहरू होइन। म चाहिँ कस्तो भने साथीहरू, कामहरू बिस्तारो भन्दा पनि मैले त्यो थालेपछि छिटो छिटो सक्नु नै भन्छु क्या। अनि त्यो अरू जस्तो मतलब गर्दै जाउँ न बिस्तारो भन्ने ममा हुँदैन, बरु छिटो छिटो गरिसक्ने अनि आनन्द बस्ने जस्तो हुन्छ क्या, त्यस्तो साथीहरू होइन। तैपनि आज अहिलेसम्मै अनि मैले पानी झोलामा पानी कोसेली पनि छ। अनि यहाँ पर अघि बादरहरू पनि हल्लिँदै थियो साथीहरू, बादरहरू निक्लियो भनेर हेर्दै हेर्दै छिटो आएको क्या साथीहरू। खाजा साजा, खाजा त के र, मैले त भोक्से एउटा थियो, भोक्से के भन्छ त्यसलाई उमा, हामीले भोक्से भन्छौँ, नेपालीमा के भन्छ थाहै छैन साथीहरू। त्यो उकाएर खान पनि नपाएर त्यत्तिकै थियो, मेलो थियो, उकाएर खाइदिउँ न त भनेर बोकेर ल्याइदिएको साथीहरू मैले त। अब 2 बज्यो, 3 4 5, 3 घन्टामा कति नै टिपिन्छ र। ए खासै भाका चाहिँ टिपिने जस्तो छ। मौसम चाहिँ यस्तो बबाल रमाइलो छ। तर यहाँ त कहाँ गु पो गनायो त है, केटाकेटीले हगेछ के हो साथीहरू। यहाँ बसेर अब खाइन्छ, बाटोमै बसेको छु म। पानी ल्याएको छु, खुर्पा ल्याएको छु। पानी त कस्तो चुहियो कि क्या हो। बोतल पनि मैला सरी पो भएछ। यो झोला अस्ति तरुल बोक्नु थियो, त्यही भएर। होइन यसको त मासु छैन जस्तो छ, अन्त छ रहेछ त। सबै यसको उ लाग्यो। आऊ खेलौ जुहारी, होइ होइ, सबै यसको उ लाग्यो यो। यत्रो त खान नि सक्दिनँ होला। खोइ खोइ खोइ, ए भोगटे पो भन्छ त साथीहरू, कस्तो बिर्सेको मैले त।
भोक्से भनेर भोगटे भन्छ है साथीहरू। मिठो रहेछ। बल्ल बल्ल 2 बजी मेलोमा आयो साथीहरू। आधा दिन भोगटे खाँदैमा जाँदो रहेछ, केही भोगटे खानु मात्रै आएको जस्तो भयो। धेरै मिठो छ हौ। अनि अरू साथीहरूले चाहिँ कस्तो खानुहुन्छ भने यो भोगटेलाई पुरै नुन चिनी हरेकका हालेर खानुहुन्छ क्या। अनि तर मलाई चाहिँ किन हो भने यसरी बोक्रैमा उक्काएर खानको मजै बेग्लै हो क्या साथीहरू। त नुन खोर्सानी चिनी सिनी हालेपछि त मसला हालेपछि स्वादै हराउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। कस्तो भने यसको अर्ग्यानिक बास्ना सँगसँगै त्यसको स्वाद लिन मन लाग्छ। यो चाहिँ पर राखिआउँछु साथीहरू, भोलि खान्छु। गर्दै सबैलाई रात पर्यो साथीहरू, रात पर्यो। अनि म चाहिँ नाम्रो ल्याउनै बिर्सेछु क्या साथीहरू। मैले हतार हतारमा खानेकुराहरू बोक्दा, पानी बोक्दा होइन, खानुको मात्रै धुन दिमागमा, नाम्लो ल्याउनु बिर्सेछु, अनि काकीहरूकोमा नाम्लो माग्न जानु पऱ्यो, छ कि छैन, दिनुहुन्छ कि दिनुहुन्न। तोरी फलिसक्यो साथीहरू है। अनि यस्तो भइसक्यो बेलुका, हेर्नु न त्यहाँदेखि कोदो पाकेर लटरम्मै ए यस्तै छ। अरुण हट्नु, बजु हुनुहुन्छ? कता जानुभयो? मलाई एउटा नाम्लो छ भने then हौ, म भोलि बिहान ल्याइदिन्छु। सुनेको? मैले नाम्लो ल्याउनु बिर्सेछ।
दोकानमा खान्दा छ मैले।
धोक्रो ठुलो छ काका, फेरि के अट्दैन यी डोकामा।
ए
मैले भुसुकै बिर्सेछु नाम्लो ल्याउनु।
त्यसो भए फुकाएर ल्याउनु।
म आज त पानी भर्नु जानुहुन्न होला नि?
उनीहरूले घरमा पनि।
हजुर, भोलि त बिहानै म आइहाल्छु, बिहानै ल्याइदिन्छु। रात पऱ्यो रात पऱ्यो, मैले नाम्लो साम्लो नि मागेँ साथीहरू होइन। कुनै बेला यसरी माग्नु पनि पर्दो रहेछ भन्ने लागिरहेछ। के गर्नु हो, कति नै टिप्न सकिनँ मैले त, के गर्नु। यत्तिकै रात पर्छ, अझै 2-3 घन्टा जति रात नपरेको भए भन्ने हुन्छ, यत्तिकै रात पर्यो। खासै धेर त छैन क्या, तर घरि चारो खोज्नु जाँदा घरि यस्तै छ जिन्दगीहरू। खुट्टा धोएर मलाई त अझै पनि 4-5 दिन लाग्ने छ साथीहरू, 4-5 दिन लाग्छ अझै। ए खुट्टा चाहिँ के विधि गल्छ पनि म त अझै यो धोक्रो भराउँछु होला भन्ने कत्रो थियो, धोक्रो भर्न सकिएन। ए हे बिस्तारो हिँड्नु, बिस्तारो, खुट्टा भएको छ क्या, हामी बिस्तारो हिँड्नु पर्दैन। कसको पुरुष? घर पनि पुगिआएको, घर पनि पुगिआएको, बाख्राहरू आएका छन्। ए काका हुनुहुन्छ होइन त? काका हुनुहुन्छ होइन? कता सुर्ती, कता सुर्ती?
टिकेर
मेरो आप हिँड्नु आँखा हेरेर। ए यहाँ पुरै हिँडेको, अब हिँडेको चल्दिएको यहाँ चाहिँ पर राख्नु पऱ्यो। मैले यो टिप्नलाई पनि कति दिन लाग्ने रहेछ, भोलि दिनभरि पनि यही लाग्छ है साथीहरू। चल्दिएको अब कुरो साथीहरू यस्तै हो, मुन्टो पनि दुख्यो। ल है त, आजको मेरो भिडियो चाहिँ साथीहरू यहाँ सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोतिर हेरेर फोकस गरेर बोल्न पनि होइन, बाटो पनि हेर्नुपर्ने हुन्छ, फेरि सुरुवाल पनि यसरी उचाल्नुपर्ने हुन्छ, कुरो लागेर उखुन्छ। के गर्नु साथीहरू होइन, त्यही हो। अनि भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला।
माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। रात पऱ्यो, झमक्कै भयो।